दर्शक महानुभावहरू, यति बेला दृश्यमा देखिरहनु भएको छ कुलमान घिसिङका समर्थकहरू नेपाल विद्युत प्राधिकरणभित्र छिर्न खोजेपछि यहाँ तनावको अवस्था सिर्जना भएको छ।
यो बाटो तोड्न सक्छ फेरि हामी चाह्यो भने, जनताले चाह्यो भने यो बाटो तोड्नु पनि सक्छ।
मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई हटाएपछि युवाहरू आक्रोशित भएका छन्, आम नागरिकहरू असन्तुष्ट भएका छन् र आन्दोलनको निरन्तरता स्वरूप युवाहरूले विद्युत प्राधिकरण घेर्न खोजेका छन् र उनीहरू भित्रै प्रवेश गर्न खोजिरहेका छन्। यति बेला ऊर्जा मन्त्रीका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध नाराबाजी भइरहेको छ। यहाँको अवस्था निकै तनावग्रस्त बनिरहेको छ।
जोगाउनै पर्छ, जोगाउनै पर्छ,
दर्शक महानुभावहरू, यति बेला नेपाल विद्युत प्राधिकरणको अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ कुलमान घिसिङका समर्थकहरू यति बेला विद्युत प्राधिकरणभित्रै प्रवेश गर्न खोजेपछि यहाँ तनावको अवस्था सिर्जना भएको छ। अभियन्ता हेमराज थापा, सोम शर्मा लगायतका युवाहरू यति बेला देखिरहनु भएको छ नेपाल विद्युत प्राधिकरण।
प्राधिकरण त जनताको हो नि त। यसो जाउँ न हामी भनेको। तपाईँहरू पत्रकार हुनुहुन्छ नि, के रहेछ हितेन्द्र देव शाक्यको इन्टरभ्यू लिनु परेन? तपाईँलाई जान दिइरहेको छैन, रोकिरहेको छ क्या? जनताको हो, मासुले चल्ने चिज रोक्यो भने मैले सोधेँ साथीहरूलाई किन रोकेको भनेको क्या? माथिबाट ओलीले रोक्नु भन्ने आदेश दिएको रहेछ क्या, त्यही रहेछ। अवैधानिक तरिकाले है, अवैधानिक तरिकाले 4 महिना पछाडि हट्ने मान्छेलाई, 4 महिना पछाडि अवकाश लिने मान्छेलाई, जनताले रुचाएको पात्रलाई धेरै जनताले, देशभरिका जनताले नहटाऊ भन्दाखेरि पनि हटायो, त्यो अवैधानिक भयो, त्यो गुड होइन। जनताको कुरा सुन्नु पर्यो भने हो क्या। 22 अर्ब खानालाई 22 अर्ब रुपियाँ, यहाँ आउनु न, 22 अर्ब रुपियाँ उठाउनु छ क्या, त्यो नउठाओस् हामी खान्छौँ भनेर कुलमानलाई हटाएको। बुझ्नुभयो नि कुरा? सरकार चोर हो, सरकार पुलिसको पनि दुश्मन हो, हाम्रो पनि दुश्मन हो। अब सरकारलाई लखेट्ने हो, यही भन्न चाहन्छु है त। हामी सब मिल्नु पर्यो, सब मिले पो लखेट्न सकिन्छ। हेर्नु न,
केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
देखिरहनु भएको छ यति बेला नेपाल विद्युत प्राधिकरणको अगाडिबाट यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
केपी तेरो पाराले केपी चोर, देश छोड, केपी चोर, देश छोड, केपी चोर, देश छोड, केपी चोर, देश छोड। मेरो मन कसम मिल्दैन।
शर्मिला वाइबा आउनु भएको छ यहाँ।
हाम्रो देश कतिसम्म बिग्रेको छ त्यही देख्नुभयो होला। राजा आऊ देशमा त हो, मैले अभियान थालेको पनि हो, पुरा पनि गर्नेछु। आज कुलमान दाई जुन तरिकाले यसरी बाहिर निस्किनु भएको छ नि, एउटा बहिष्कार गरेको छ नि, यो साह्रै हामीलाई दुःख लागेको छ। यो हुँदैन यो होइन। केपी बाले आज उसको डेपुटेसन सरकार छ भन्दा यसरी सबै कुरा उसले क्याप्चर गर्न त मिल्दैन। यो चाहिँ कुरा हो। तपाईँहरू सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला। यो नेपाल प्रहरीको घरमा पनि बत्ती बालिन्छ नि त होइन, यिनीहरूलाई पनि चाहिन्छ नि बत्ती, तर यिनीहरू यहाँ के अरे भाटा लिएर हिँडेछ कि हामीलाई कुट्न भनेर। यो भाटा तोड्न सक्छ फेरि हामी चाह्यो भने, जनताले चाह्यो भने यो भाटा तोड्नु पनि सक्छ, उनीहरूलाई तह पनि लाउनु सक्छ, तर हामी त्यो गर्दिनँ। हामीलाई चाहिएको कुलमान दाई हो मात्रै हो। कुलमान दाई निम्ति हुनु पर्यो।
ऊर्जा मन्त्रालयसम्म जान्छौँ, सिंहदरबारमा पर्छ, यहाँभित्र पनि उनले कुर्सी राखेका छन्। त्यसै गरी हामी अर्को के गर्छौँ भने मन्त्री क्वार्टर छ नि पुलचोकमा, त्यहाँ गएर ऊर्जा मन्त्रीलाई लखेट्छौँ। स्टेप बाई स्टेप हो। हिजो माइतीघर मण्डलामा थियो, आज यहाँ छौँ। आज बेलुकी हेर्नुहोस् काठमाडौँ वरिपरि विभिन्न सहरहरूमा छ क्या कार्यक्रम। ऊर्जा मन्त्रीलाई गोप्य होइन, जनताले स्वस्फूर्त बुढानीलकण्ठ, किर्तिपुर, मङ्गल बजार, पाटन, असन, सूर्यमुनाई, भक्तपुर त्यहाँको जनताले राखेको हो नि त, गोप्य होइन, त्यो फ्ल्यास नै छ, ब्यानरहरू नै आइसकेको छ क्या।
भनेपछि गोप्य कार्यक्रम छ तपाईँहरूको? हजुर।
अब तपाईँको मिडिया मार्फत यता क्यामेराम्यान है, यो देखाउनुहोस् है, यो हो यहाँभित्र होइन प्राधिकरणको हाकिम सालो, राजदूत साली होइन, सुखी ओली, समृद्ध ससुराली, बुझ्नुभयो नि? यो क्यामेराले खिचेर ओलीलाई पुगाइदिनु पर्यो होइन, नेपाली जनताले बुझ्नु पर्यो। अहिले ओलीले गरिरहेको ओलीको समाजवाद के हो त भन्दाखेरि यो हो क्या।
के अरे कुलमान दाईलाई एउटा नियुक्ति गराउनु पर्यो, कुलमान दाईलाई चाहिँ बहिष्कार गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। यो चाहिँ
जस्तै नेपाल सरकारले त के भनिरहेछ भने हामीले उहाँलाई पदबाट हटाइसक्यो, अब उहाँको सम्पत्ति छानबिन हुन्छ, उहाँले चाहिँ अकुत सम्पत्ति चाहिँ भ्रष्टाचार गरेको छ प्राधिकरणमा रहेर भन्ने कुराहरू।
त्यो भनेर हुँदैन, केपी ओलीको मात्रै चल्दैन कि होइन, त्यो मात्रै हुँदैन। त्यो केपी ओलीले भनेर मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै राज्य होइन यो, यो हाम्रो सबैको राज्य हो। कुलमान दाई निम्ताउनु पर्यो यहाँ, कुलमान दाई यो फेरि आउनु पर्यो, यो विद्युत बाधितामा आउनु पर्यो। त्यही हो हाम्रो धारणा चाहिँ। केपी ओलीले भनेर हुँदैन, केपी ओलीको राज्य होइन यो। 84मा हेर्नु न केपी ओली कसरी लखाडिन्छ, जनताले कसरी लखाडिन्छ हेर्दै गरौँ न। 84मा हेर्नु न, 84को कुर्नु नि तपाईँहरू अहिले यहाँ हाम्रो इन्टरभ्यू लिनुहुन्छ, त्यहाँ गएर ए केपीमा होइन यस्तो भन्नुहुन्छ। पत्रकारहरू भनेको दुई जिब्रे हो क्या मेरो लागि चाहिँ। त्यो भएर चाहिँ तपाईँहरू सत्य कुरा अनि हुँदैन त, उता गएर उनीहरू होइन, आवाज त आवाज होइन, आवाज त तपाईँहरूले सुनाइदिनुहुन्छ, उहाँहरूको आवाज पनि हामी सुनौँ न।
कसरी दुई जिब्रे हो पत्रकार? तपाईँहरूको आवाज यसरी हामीले सुनाइदिइरहेको छौँ, फेरि हामीहरूलाई अब यस्तो आरोप लगाउने,
उहाँहरूको किन होइन, कुलमान दाईलाई किन निकाल्यो त, किन निकाल्यो त?
उहाँहरूको आवाज पनि देखाइदिइरहेको छौँ त। उहाँहरूले भनिराख्नु भएको छ, उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो, विद्युत प्राधिकरणमा रहेर उचित काम गर्नु भएन, त्यही कारणले हटायो भनेर हामीले देखाइरहेछौँ।
कुलमान दाईले राम्रो काम गरेको भने त कुलमान दाईले किन निकालेको त? होइन होइन, त्यो होइन, त्यो होइन, त्यो गलत है। फेरि यो कसले भनेको त्यो गलत हो। कुलमान दाईले गलत काम गरेको छैन, कुलमान दाईले जे गर्नुभएको छ राम्रो काम गर्नुभएको छ। आज कुलमान दाईलाई हटाएको छ नि, सरकारलाई थु भन्न चाहन्छु म चाहिँ, यस्तो सरकार, यस्तो एमालेको सरकार चाहिँ नबसोस्, यो चाहिँ हटाउनै पर्छ भनेर चाहिँ म चाहिँ लागि पर्छु। त्यसमा चाहिँ सबैजना लागि पर्नु होला। आज धेरैजना अभियानहरू यहाँ जोड्नु भएको छ, सबैजना आइदिनु होला, पत्रकार साथीहरूले नि साथ सपोर्ट गरिदिनु होला। कुलमान दाई नै हामीलाई चाहिन्छ भनेर त्यही भन्छु।
भनेपछि पूर्ण बहाली उहाँको हुनु पर्यो, कहिलेसम्म हुनु पर्यो, तपाईँहरू कहिलेसम्म लड्ने?
हुनु पर्यो, हुनु पर्यो, हट्ने हामीहरू। कुलमान दाई यो उसमा नआएछ हामी लड्ने, कुलमान दाई आउनु पर्यो, फेरि विद्युत बाधिताको हाकिम भएर यहाँ आउनु पर्यो, त्यतिसम्म हामी लड्ने हो यहाँ चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकहरू,
यति बेला नेपाल विद्युत प्राधिकरणको अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। भर्खरै शर्मिला वाइबा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। केपी शर्मा ओलीप्रति उहाँले पनि आक्रोश व्यक्त गर्नुभएको छ र 84मा केपी शर्मा ओली र उहाँको पार्टी चाहिँ पत्ता साफ हुन्छ है भन्ने अभिव्यक्ति उहाँले भर्खरै दिनुभएको छ। ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ नेपाल विद्युत प्राधिकरणको गेटमा। यसरी तपाईँले देखिरहनु भएको छ।
माइकहरू के ल्याएको?
ऊर्जा मन्त्री राजीनामा दे, ऊर्जा सचिव राजीनामा दे, अर्जु देउवा राजीनामा दे, अर्जुले गर्दा यस्तो भएको राजीनामा दे, दुईटाको सरकार राजीनामा दे।